नमस्कार। आज 2082 असोज महिनाको 22 गते 45.36 अङ्कले बजार झरेको छ। 2559.59 चाहिँ आजको बजारको इन्डेक्स गिरावट पछिको। अब लगातार झरिरहेछ बजार, त्यो पनि अलिकति ठुलै भोल्युममा फिगरमा। अब यस्तो अवस्थामा चाहिँ हामीले डिसिजन लिनुपर्ने हुन्छ कि अब होल्ड जारी राख्ने अथवा बेच्ने। जुन करेन्ट लङ पोजिसनमा बसिराख्नु भएको साथीहरूले अनि सेलिङ गरेर बसिराख्नु भएको साथीहरूले चाहिँ अब कुन पोइन्टमा बाई गर्ने त, झरिरहेछ, सेलिङ डिसिजन भ्यालिड भइरहेछ होइन, यो दुवै एङ्गलबाट बजारको विश्लेषण गर्नेछु। लागौँ आजको विषयवस्तुतिर है त। पहिला सुरुमा आजको बजारको गतिविधि नै एकचोटि निहालौँ। आज हेर्न सक्नुहुन्छ इन्ट्राडे नेगेटिभ नै छ। बजार आज 1 बजेसम्म चाहिँ ठाडो झऱ्यो, 1 बजेपछि चाहिँ त्यो ठाडो झर्न रोकिएको हो। आज 4 घन्टामध्ये 2 घन्टा चाहिँ घट्यो, बाँकी 2 घन्टा चाहिँ रिकभर हुन प्रयास भयो हैन। 5 अर्ब 76 करोडको कारोबार भएको छ, 1 करोड 37 लाख किताको कारोबार भएको देखियो। सेक्टर वाइज यदि हेर्नुहुन्छ भने कुनै पनि सेक्टर आज हरियो छैन। 3% भन्दा बढीले finance sector, hotel and tourism झरेको छ भने अरूमा 2% भन्दा बढीको डेभलपमेन्ट ब्याङ्क, हाइड्रो पावर, त्यस्तै इन्भेस्टमेन्ट अनि नन लाइफमा 2% भन्दा बढीको गिरावट छ। 18वटा कम्पनीका लगानीकर्ताहरूले कमाएका छन् अनि 232वटा कम्पनीका लगानीकर्ताहरूले गुमाएका छन् अनि एउटाको चाहिँ कुनै पनि परिवर्तन भएन। आज दुईटा यो डिभेन्चर टप गेनरमा छन्, आत्मनिर्भर लघुवित्त अनि 3 स्टार, त्यस्तै अर्को एउटा डिभेन्चर टप गेनरमा छन् भने टप लुजर्सतिरको स्थिति हेर्ने हो भने PRIN अनि मञ्जुश्री, FMDPL, SPHL यी कम्पनीहरू चाहिँ टप लुजर्सभित्र अटाएका छन्। NRIC, UNSPL, SPDL, NRN र HRL चाहिँ टर्नओभर धेरै छ। 63,000 ट्रान्जेक्सन हुँदाखेरि 335वटा स्क्रिप्ट्सको कारोबार भएको छ। 42 खर्ब 78 अर्बको मार्केट क्यापिटलाइजेसन आजको बजारपछि कायम भएको देखियो। यो बजारको मोटामोटी माहौल हेरौँ। अब एकचोटि इन्ट्राडे चार्टबाट पनि एकचोटि विश्लेषण गरौँ। हिजो चाहिँ 2 बजेपछि बजार घट्न रोकिएको थियो, आज चाहिँ अलिकति अगाडिदेखि नै घट्न रोकियो। केही लोवर प्राइस रिजेक्ट पनि भएको छ हैन। अब टेक्निकल्ली के देखिन्छ एकचोटि निहालौँ है त। बजार यसले लोवर लो बनाएको थियो, लोवर हाई बनायो एउटा। अब के बन्ला त? डबल बटम बन्ला कि हायर लो बन्ला कि भोलिबाट बढेर, या लोवर लो बन्ला? अब यो तिनवटा सम्भावनाको हामी डिस्कस गर्छौँ र यही डिस्कसनले चाहिँ एउटा कन्क्लुजन निकाल्छ, हामी बाहिर होल्डमै बस्ने कि या सेलिङ पोजिसनमा जाने भन्ने कुरा। आजको क्यान्डलबाटै सुरु गरौँ। क्यान्डल बियरिस नै छ। अब यो ह्यामरै हो भन्ने, लोवर प्राइस रिजेक्ट नै गर्नु हुने भन्ने खालको त्यस्तो धागो बन्या छैन, त्यो विश्लेषणमा हामी जानु हुँदैन। हिजोको गिरावट र आजको गिरावटको एउटा क्यारेक्टर चेन्ज भनेको चाहिँ उत्तरार्धतिर बजारको सप्लाई नियन्त्रण भएको चाहिँ देख्न सकिन्छ। भोल्युम हिजोको भन्दा आज इन्क्रिज छ। सेलरहरूमा केही हतारोपन नै रहेको चाहिँ हामी देख्न सक्छौँ। क्यान्डल र भोल्युमको एङ्गल यही नै हो। अब धेरै जस्तो मुभिङ एभरेजको लाइनहरूबाट चाहिँ बजार नेगेटिभ छ। त्यो अब मैले यहाँ हिजोको बजार हेरेर भनिसकेको छु। आजको यो गिरावटले त अब त्यो इम्प्रुभ गर्ने कुरै भएन, झन् सिचुएसन तल गएको छ हैन। तैपनि केही इन्डिकेटरहरू निहालौँ। RSI 34 over sold जोनमा प्रवेश गर्न खोज्या देख्न सकिन्छ। लोवर लो लोवर हाईमै छ RSI पनि, तसर्थ प्राइस र RSI बिचमा चाहिँ कन्भर्जेन्स रहेको देख्न सकिन्छ। बोलिङ्गर ब्यान्ड जसको भोलाटिलिटी बेस्ड इन्डिकेटर हो, लोवर ब्यान्डमा टच भएको छ, मिडल ब्यान्डभन्दा तल पर्फर्म गरिरहेछ। गिरावट हुँदै गर्दाखेरि केही फैलावट पनि देखिँदाखेरि गिरावटको भोलाटिलिटी चाहिँ बढ्दै गएको हामी देख्न सक्छौँ। बजार झर्दै गर्दा विशेष गरी अगस्त 28 देखिको बजारमा चाहिँ यो एटिआर बढेको छ, बजारको भोलाटिलिटी बढेको छ, तर बजार खस्केको छ। तसर्थ गिरावटको चाहिँ भोलाटिलिटी बढ्या चाहिँ हामी यहाँबाट अनुमान गर्न सक्छौँ। एमएसिडीमा चाहिँ जुन योभन्दा अगाडि सेल आएको थियो अगस्त के अरे जुलाई 31, त्यो सेल सिग्नल अझै पनि भ्यालिड छ। विभिन्न दुई चरणमा बाईको तयारी भए तापनि त्यहाँ बाई चाहिँ देखिया छैन है। अब प्राइस एक्सनका विभिन्न पाटाहरू केलाउनतिर लागौँ है। एकछिन यो इन्डिकेटरहरूलाई हटाइदिउँ। ओके, अर्को ट्याब खोल्छु। अब हामीले प्राइस एक्सनका पाटाहरू हेरौँ है त। पहिला सुरुमा त एउटा महत्त्वपूर्ण आज 2580 को लेभललाई ब्रेक गर्दै तल गएको छ र यो दोस्रो पटक तल गएको हो। अर्कोचोटि यसलाई टेस्ट गरेर बजार माथि जान्छ कि भन्ने कुरामा चाहिँ आज बजारले लोवर ब्रेकआउट दिएको छ। अनि जुन एउटा ग्याप, जुन आन्दोलन अनि राजनीतिक परिवर्तन, यो एउटा फियर जुन देखिया थियो कति 2650देखि तपाईँको 2674को बिचमा हैन, 2630देखि 2678को बिचमा चाहिँ जुन एउटा ग्याप देखिया थियो त्यो ग्यापलाई चाहिँ रेसिस्टेन्स बनाएको छ बजारले, लोअर हाईबाट झर्न खोजेको छ। तसर्थ बजारको प्रेसर चाहिँ सपोर्टतिरै पर्छ। आज त एउटा ब्रेक भइहाल्यो। अब फर्दर अर्को महत्त्वपूर्ण सपोर्ट भनेको बजारको यही लेभल 2469देखि माथि एउटा एरिया नै डिफाइन गरौँ, यो एरिया है 2465देखि 2493सम्मको एरिया चाहिँ महत्त्वपूर्ण सपोर्टको रूपमा रहेको छ। यो एउटा सपोर्टका बिचमा चाहिँ यदि बजारले एउटा डब्लु आकार फर्मेसन गर्यो भने त्यसको नेकलाइन ब्रेक भएको हामी मान्छौँ 2678को ब्रेकपछि मात्रै। त्यो डब्लु आकार भ्यालिड भएको चाहिँ 2678को ब्रेकआउट पछि मात्रै हामी मान्छौँ। तसर्थ जसले सेल गरेर बस्नुभएको छ यो गिरावटमा हतियार लिएर हाम फाल्न जरुरी देखिएन। बजारले एउटा प्रोपर बाउन्स ब्याकको एउटा रूप धारण गरेपछि मात्रै अब हामी बुलिस हुन जरुरी देखिन्छ। यो बाइङ गर्ने प्लान गरिराख्नु भएको या सेल गरेर बसिराख्नु भएको साथीहरूको लागि डिसिजन जस्टिफाई भइरहेछ, बजार घटुन्जेल फाइदा भइराखेको छ, जसले सेल गरेर बसिराख्नु भएको छ उहाँहरूको लागि यो एनालिसिस रहेको छ। उहाँहरूले चाहिँ यही ग्यापको प्रोपर ब्रेकआउट मात्र नभइकन त्यसको एउटा सपोर्ट लिएको तपाईँले देखेपछि इन्ट्री। अब कुरा रह्यो बजारमा होल्ड गरेर बसिराख्नु भएको र हालसालै बाई गर्नुभएको साथीहरूको लागि। उहाँहरूको अब आज धेरै ठुलो क्षति छ भने एभरेजिङको प्लान गर्नुपर्ने हुन्छ, या भनौँ ठिक छ त गिरावट किनको रिस्क किन लिनु, बजार त लोवर लो लोवर हाईमा छ। सर्ट टर्मको दृष्टिकोणबाट बाइङमा भन्दा सेलिङमा केही रिवार्ड रहेको कुरा टेक्निकल्ली देखिन्छ है। अब ठिक छ हालसालै किन्नु भएको छ, पोर्टफोलियोमा धेरै क्षति छैन, सर्ट टर्म ट्रेड गर्ने हो भने तपाईँले होल्ड गर्न सक्ने बिन्दु भनेकै यही 2480को बिन्दु रहेको छ। एउटा त स्टप लस हिट भइसक्यो 2480को ब्रेकआउटसँगै, दोस्रो लेभलको स्टप लस भनेको चाहिँ यही नै हो है। अब हामीले पोर्टफोलियोमा तपाईँको कति प्रोफिट छ या लस छले त्यो टेक्निकलको मिनिङलाई चाहिँ चेन्ज गर्दैन हैन। कस्तो हुन्छ भन्दा सपोर्ट ब्रेक भने सपोर्ट ब्रेक नै हो, चाहे तपाईँको पोर्टफोलियोमा 50% लस होस् या 2% लस होस् हैन। माथिल्लो लेभलदेखि हामीले स्टडी गर्दै जाने हो भने पहिलो लेभलको सपोर्ट ब्रेक भयो एउटा कति 2790, 2780, यो लेभलमा पनि बजार धेरै समय चाहिँ झुल्यो होइन, एउटा सेलिङ यहीँ आइहाल्यो, अर्को लोवर लो बनिहाल्यो, अर्को महत्त्वपूर्ण सपोर्ट पनि 2580 ब्रेक भइहाल्यो 100 अङ्क मुनि, अर्को 100 अङ्क मुनिको सपोर्ट भनेको चाहिँ यो भइहाल्यो। भनेपछि 100 अङ्क मुनिकोमा चाहिँ अहिले जुन चलिरहेछ सेलिङ त्यो तेस्रो लेभलको सेलिङ हो है। त्यो तेस्रो लेभलको सेलिङ गर्दाखेरि अलिकति रिस्क त लिनै पर्छ, सर्ट टर्मलाई त रिस्क लिनै परिहाल्छ होइन।
सर्ट टर्मको एङ्गल बायरको पर्सपेक्टिभबाट र सेलरको पर्सपेक्टिभबाट मैले देखेको यही हो। बजार सर्ट टर्ममा डिस्ट्रिब्युसनमा रहेको कुरा इन्डिकेटरले, प्राइस एक्सनले देखाउँछ। अब सेल गरेर ढुक्कले बस्ने होइन, वृद्धि अनि एक दुई दिन बढ्दैमा पनि लिने होइन, एउटा हायर हाई बनेपछि मात्रै लिने। जसले अब बेच्नुहुन्छ उहाँहरूको लागि त्यो चाहिँ एक्सन प्लान हो। बेचेर बसिराख्नु भएको र अब बेच्नेहरूको लागि पनि फेरि बाइङको ट्रिगर चाहिँ एउटै हुन्छ है। अब कुरा गरौँ बजारको लङ टर्म दृष्टिकोण। हामीले बिलिभ गरिराखेको बुल मार्केटको के लोवर ब्रेकआउटै भएको हो त, अब तलै जाने हो त भन्ने कुराको लागि चाहिँ अब हेर्नुहोस्, एउटा मन्थली टाइम फ्रेममा जुन बुलिस फ्ल्याग प्याटर्न थियो त्यसको लोवर ब्रेकआउट चाहिँ अब देखियो होइन, यहाँबाट देखियो यो बुलिस फ्ल्याग प्याटर्नको लोवर ब्रेकआउट भएको छ। भलै धेरै ठुलो बढेर घट्या होइन, मन्थली एउटा क्यान्डल मात्रै राम्रो बन्या हो, धेरै ठुलो क्षति चाहिँ नहोला, तथापि यो भनेको एउटा मिड टर्मको लागि थोरै बढेर नेगेटिभ आएको छ नि त। लुक्स लाइक यो 2014मा एकचोटि तपाईँहरूलाई पुर्याउँछु, यो क्रसओभर जस्तो कि केही समय बजार सुस्ताउँछ मिड टर्मको लागि। सर्ट टर्ममा चाहिँ फेरि अब आरएसआई लगभग 30को हाराहारीमा आइसकेको छ। अनि हिजोको क्यान्डलमा एउटा सानो धागो देखियो, आजको क्यान्डलमा अलि ठुलो धागो देखियो। भोलि ठ्याक्कै यो 2489लाई टेस्ट गरेर बजारले चाहिँ 2489 नै नपुगे पनि अथवा पुगे पनि यहाँ चाहिँ आजको भन्दा लामो धागो बनेर भोलिबाट या भनौँ आगामी साता भनौँ न, भोलि त साताको अन्तिम दिन भयो होइन, के होला भोलि ह्यामर क्यान्डल बनेर अर्को हप्ताको बजार चाहिँ केही हरियालीमय हुन सक्छ सर्ट टर्मको लागि। तर त्यो हरियालीले बुलिसकै रूप धारण गर्छ कि गर्दैन, त्यसको लागि अगेन हामी 2690को एरियालाई तोडेर, त्यो ग्यापलाई तोडेर सपोर्ट लिएको कुरा एनालिसिस गरेपछि मात्रै त्यो बुल हो कि बियरिसभित्रको करेक्सन हो भन्ने कुरा चाहिँ हामी एनालिसिस गर्छौँ है। त्यही भएर अहिले सर्ट टर्म मिड टर्मको लागि बजार तल छ भने अब लङ टर्ममा बिलिभ गर्ने साथीहरूको लागि चाहिँ अझै पनि बजार फन्डामेन्टली राम्रा कम्पनीहरू किन्ने होइन, यहाँ 1800देखि 2200सम्म किन्न छुटेकाहरूको लागि एउटा अवसर हुने चाहिँ देखिन्छ। तर होल्डिङ चाहिँ लामो समयसम्म लम्बिन्छ भन्ने मेन्टल्ली पनि प्रिपेयर्ड हुन जरुरी छ। मेरो लामो समयदेखिको एनालिसिस खासै परिवर्तन भएको छैन होइन। एउटा अलिकति स्लाइटली फरक चाहिँ के भयो भन्दा अब मिड टर्मको लागि पनि बजार केही डाउट भयो कि होइन, त्यति चाहिँ अब प्राइस एक्सनले देखाएको कुरा इमान्दारीपूर्वक भन्नुपर्छ। यहाँ चाहिँ केही सेलिङमा सर्ट टर्म र मिड टर्मको लागि चाहिँ केही सेलिङमा रिवार्ड देखिएको यथार्थ हो है। अब मौद्रिक नीति पहिलो क्वार्टरको रिपोर्टहरूले बजारलाई फरक माहौल तताउला, कार्तिकपछि त्यो पनि हामी हेर्ने नै छौँ। ब्रोकर हाउसमा के कस्तो गतिविधि भइराखेको छ एकचोटि त्यो पनि निहालौँ है त। एकचोटि ब्रोकर एनालिसिस गर्न चाहन्छु। ठुला ब्रोकर हाउसमा अहिले के चलिरहेछ यो समरीबाट देखाउँछु। 58बाट आज एकदम एग्रेसिभ सेलिङ छ, 0.6 रेसियो नै छ है। अनि 34बाट सेलिङ छ, 57बाट सेलिङ छ, 62बाट सेलिङ छ, 45बाट सेलिङ छ। टप 5 ब्रोकरबाट, टप 5 नै ब्रोकरबाट चाहिँ आज सेलिङ ज्यादा छ भनेपछि ठुला ब्रोकर हाउसमा पनि सेलिङबारे चाहिँ एकदम चर्चा परिचर्चा र त्यसमा एक्सनमा गएको चाहिँ हामी देख्न सक्छौँ। हस् त, आजको लागि यो भिडियो यति नै। अर्को भिडियोमा फेरि भेट्छु। धन्यवाद।